नमस्कार। एकादशीको व्रत लिनुहुन्छ या रवि सप्तमीको व्रत लिँदै हुनुहुन्छ या शनिबारको अथवा अन्य विविध बारहरूको व्रत लिँदै हुनुहुन्छ या तिथिको आधारमा तपाईँ व्रत लिँदै हुनुहुन्छ। व्रत भनेको के हो? उपवास भनेको के हो? उपवास भनेको व्रतलाई उपवास भनेर भनिन्छ। उपवासको अर्थ भनेको भोकै बस्नु हो, अन्न नखानु हो, भात नखानु हो, चामल नखानु हो या के गर्नु हो? व्रतको अर्थ के हो? पूजा मात्रै गर्नु हो कि नुन नखाइकन बस्ने हो कि या फलफुल मात्रै खाएर बस्ने हो? यसको विशेषमा विषयमा म विस्तृत जानकारी लिएर उपस्थित भएको छु। तपाईँ व्रत लिँदै हुनुहुन्छ भने तपाईँ गल्ती त गरिराख्नु भएको छैन, यो भिडियो तपाईँको लागि हो। नमस्कार, म कृष्ण गिरी। ढिलो नगरी सुरु गरौँ। वराहोपनिषद वेदशास्त्रले उपवास भनेर केलाई भनिन्छ वर्णन गरेको छ, यो सुन्नुहोस् पहिला। वराहोपनिषदमा उपवासको अर्थ लगाइएको छ। उपवास भनेको के हो, यो उपनिषदमा वेदमा यसको वर्णन के गरिएको छ म तपाईँहरूलाई बताउँदैछु। उपसमीपे यो वासः जीवात्मा परमात्मने उपवास सविज्ञेयो न तु कायस्थ शोषणम। बडा सुन्दर श्लोक छ। अर्थात् समीपे यो वासः, समीपे, उप भनेको के हो याद गर्नुहोस् त, तपाईँले सुन्नुभएको छ उप भनेको के हो? जस्तै उप प्रधानमन्त्री, उपाध्यक्ष आदि तपाईँहरूले सुन्नुभएको छ। तर उपको अर्थ के हुन्छ भन्दा उपको अर्थ समीप हुन्छ, नजिक हुन्छ, एकदम छेउमा भन्ने अर्थ लाग्छ उपको अर्थ। उपवासः, वासको अर्थ तपाईँलाई सबैलाई थाहा छ, वास भनेको छेउमा बस्नु अथवा बस्नु भन्ने अर्थ लाग्छ है। अब के भन्नुहुन्छ त भगवान भने उपसमीपे यो वासः जीवात्मा परमात्मने। उपसमीपेको अर्थ भगवानको समीपमा यदि जीवात्मा जीव चाहिँ यदि परमात्माको समीप जान्छ भने, नजिक जान्छ भने त्यसलाई उपवास तु विज्ञेय, त्यसलाई उपवास भनेर भनिन्छ। न तु कायस्थ शोधनम, यहाँ के वर्णन गरियो? कायस्थ भनेको शरीरको शोषण गर्नु चाहिँ होइन व्रत, उपवास त्यसलाई भनिँदैन। म भात खान्न, भोकै बस्छु, दिनभरि पानी मात्रै खाएर बस्छु, यसलाई व्रत भनिँदैन, यसलाई उपवास भनिँदैन। न तु कायस्थ शोषणम भनेर अन्तिममा वेदमा वर्णन गरिएको छ। अब जीवात्मा र परमात्मा, जीवात्मा यदि परमात्माको समीप जान्छ, नजिक जान्छ, कसरी जाने त नजिक? भात नखाएर नजिक जाइन्छ? होइन। भगवान अथवा तपाईँ गुरुको पूजन गर्नुहुन्छ, कुनै भगवानको पूजन गर्दै हुनुहुन्छ भने भगवानको समीप जानु उपवास हो, भात नखानु उपवास होइन। त्यसैले यो कुरा बुझ्न जरुरी छ। तपाईँ दिनभरि भजन गर्नुहुन्छ, भगवानको नाम जप गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ भने भोजनको कुनै त्यसमा प्रयोजन छैन। भोजन किन नगर्ने भन्दाखेरि शरीरमा आलस्य प्राप्ति हुन्छ, अल्छी लाग्छ शरीरमा। भोजन खाना खाइसकेपछि अलिक मजबुत खाना भयो भने शरीरमा आलस्यको प्रभाव प्रधानता बढ्छ। त्यसैले भजनमा मन लाग्दैन भन्ने आधारले भोजन गरम खालको भोजन नगर्नु, हल्का भोजन गर्नु भनेर वर्णन गरिएको। भात नखाएर मैले व्रत लिएको छ, भजन एउटै छैन, कुन भगवानको कुन देवताको पूजन गर्दै हुन्छ, के मन्त्र जप गर्दै हुन्छ त्यो पनि थाहा छैन। भगवानलाई गएर फुल चल चढाएर फर्केर आउनुभयो, भगवानको नाम एकपटक पनि लिनु भएन, आएर भोजन गर्नु, फलफुल खाएर मजाले फलफुल अनेक प्रकारका दुध मलाई खाएर मजाले सुत्नुभयो, उठेर चाहिँ नि मेरो आज व्रत पुरा भयो भन्दै हुनुहुन्छ। यदि तपाईँको मनमा यो भाव छ भने तपाईँ गलत व्रतको परिभाषा गर्दै हुनुहुन्छ। त्यसैले व्रतको अर्थ के हो? समीपे यो वास, उपसमीपे यो वासः जीवात्मा परमात्मने, जीवात्मा र परमात्माको बीचमा नजिक हुनु, भगवानको एकदम नजिक हुनु चाहिँ के हो? उपवास हो। न तु कायस्थ शोषणम, यो तपाईँ वराहोपनिषदबाट मैले लिएको हो। भनिन्छ जहाँ प्रेम छ त्यहाँ नियम छैन र जहाँ नियम छ त्यहाँ प्रेम छैन। यस्तै भिडियोहरूको लागि सब्सक्राइब गर्दै गर्नुहोला र बेल आइकन पनि दबाइदिनु होला र अहिले भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला।